लमजुङ फुटसल बेसी सहरको आयोजनामा बेसी सहरमा प्रथम भेट्रान लमजुङ कप 2081 हुने भएको छ। पहिलो पटक हुन लागेको भेट्रान कप 7 ए साइड फुटबल प्रतियोगितामा खेलाडीको सहभागिताको नियम पनि फरक छ। अन्तर्राष्ट्रिय महिला फुटबल खेलाडी सावित्रा भण्डारी साम्बाको जिल्ला लमजुङमा फुटबल प्रतियोगिता धेरै आयोजना हुनु नौलो कुरा होइन। यो प्रतियोगिता किन सञ्चालन हुँदैछ त सुनौ आयोजक लमजुङ फुटसलका अध्यक्ष इन्द्र राणा।
फुटबलप्रति चाहिँ यो प्रथम भेटरान्स फुटबल कप, यो लमजुङ कप चाहिँ लमजुङ फुटसलले आयोजना गरेको। अब यो चाहिँ किन गरेको भनेर भन्नुपर्दाखेरि चाहिँ अब फुटबलको विकासको लागि एउटा भइहाल्यो, अनि त्यहाँदेखि मानसिक तथा यो शारीरिक तन्दुरुस्तको लागि आयोजना गरेको हो। यसको लागि चाहिँ अब हामीले 30 वर्षको चाहिँ 2जना, बाँकी चाहिँ 35 वर्षको हुनुपर्ने छ, त्यस्तो गरेर गरेका छौँ यो टुर्नामेन्टमा चाहिँ। अब यो टुर्नामेन्टले एउटा फ्रेन्डसिप उस पनि जगाउँछ र अब एक्स भइसकेको, पुरानो भइसकेको खेलाडीहरू खेल्दै गर्दाखेरि रिटायर भइसकेको खेलाडीहरू उहाँहरूलाई पनि फेरि यही खेलमा विकास गर्न लगाउँ भनेर त्यो जोरदारको साथ यो प्रतियोगिता सञ्चालन गरेको।
कति टिमले भाग लिँदैछन् त प्रथम भेट्रान लमजुङ कप 2081 का लागि? खेल संयोजक सूर्यमान गुरुङ।
यही आउँदो असार 1 गतेदेखि हामीले प्रथम भेटरान्स फुटबल प्रतियोगिता सहजी खेल मैदानमा राख्न गइरहेको छौँ। हामीले अनुमानित टिम चाहिँ 18 टिमको अपेक्षा गरेका छौँ भने यसमा चाहिँ आमन्त्रित टिम चाहिँ 4 टिम रहेको छ।
प्रतियोगिताको प्रथम पुरस्कार नगद 50,000 र द्वितीय पुरस्कार नगद 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र रहेको छ। यसैगरी उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई आकर्षक पुरस्कार रहेको छ।